तपाईले स्क्रिनमा पहिलो प्रश्न देखिसक्नु भएको छ। Education begins from the cradle and ends to the grave. दिएको परिभाषा कुन शिक्षाविदको हो भन्ने प्रश्न रहेको छ। चारवटा अप्सन डिबे, डम्भाइल, रुसो र कान्ट दिएको छ। अब यसमध्ये सबैभन्दा उपयुक्त मिल्ने अप्सन हजुरहरूले छान्नुपर्ने हुन्छ र कमेन्ट बक्समा उत्तर दिनुहोला। पहिला कमेन्ट बक्समा आफ्नो उत्तर लेख्नुहोस् अनि मात्र म यहाँ यसको सही उत्तर पहिचान गर्नेछु। अब तपाईहरुलाई लाग्ला डम्भाइल हो कि, यो के छ त रङ रहेछ, रुसो हो कि, रुसो पनि रङ रहेछ, कान्ट हो कि, कान्ट पनि रङ रहेछ। भनेपछि obviously the right one is Dewey है। त्यो शिक्षा चाहिँ कोक्रोबाट सुरु भएर चियानमा अन्त हुन्छ भन्ने कुरा चाहिँ डिबेको रहेछ। अब अर्को प्रश्न 2 नम्बरको, एजुकेसनको उत्पत्ति सम्बन्धी तलका मध्ये कुन शब्द गलत छ भनेको कुन शब्दबाट एजुकेसनको उत्पत्ति भएको हो ल्याटिन भाषाको भन्ने यहाँ रहेको छ। पहिलोमा एडुकेटम, एडुकेट, दोस्रोमा एडुसिरी र एडुकेयर भन्ने चारवटा अप्सन छ। तपाईहरुले कमेन्ट बक्समा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। अब ए बी सी डी, पहिलो अप्सनलाई ए, दोस्रोलाई बी, तेस्रोलाई सी, चौथोलाई डी। कुन अप्सन यहाँ चाहिँ प्रश्न हेर्नुपर्ने हुन्छ। एजुकेसनको उत्पत्ति सम्बन्धी तलका मध्ये कुन शब्द गलत छ भनेको तीनटा चाहिँ एजुकेसनको उत्पत्तिसँग सम्बन्धित अप्सनहरू भए, एउटा चाहिँ त्यसबाट एजुकेसनको उत्पत्ति भएको होइन। हेर्दा चारैवटा उस्तै उस्तै छ। अब एडुकेटम हो, यो एजुकेसन शब्दको उत्पत्ति भएको यसबाट, एडुसिरी भन्ने पनि हो, एडुकेयर पनि हो, तर एडुकेट EDUCATUE चाहिँ एडुकेटिभ चाहिँ यसबाट एजुकेसनको शब्द उत्पत्ति भएको होइन, त्यही भएर गलत चाहिँ एडुकेट भयो। अब अर्को प्रश्नतिर लागौँ। 3 नम्बर, शिक्षा त्रिमुखी प्रक्रिया हो, यसले शिक्षाको कुन अर्थलाई जनाउँछ? बृहत अर्थ, वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ, सङ्कुचित अर्थ। शिक्षाका विभिन्न अर्थहरू छन्। दिएको मध्ये ट्राइपोलर प्रोसेस भनेर चाहिँ केलाई जनाउँछ, कुन अर्थलाई जनाउँछ? अब यसको सही अर्थ चाहिँ हजुरहरूले गेस गर्नुपर्ने भयो वा हजुरहरूलाई थाहा छ भने एबिसिडी मध्ये एउटा छानेर कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ विश्लेषणात्मक अर्थ अर्थात् एनालाइटिकल मिनिङ अफ एजुकेसन। अब चौथो नम्बरको प्रश्न छ, शिक्षालाई किताबी ज्ञानको रूपमा परिभाषित गर्नु तलका मध्ये कुन अर्थ हो भन्न खोजेको छ। प्रश्न अलिकति त्यहाँ टाइपिङ एरर भयो। किताबी ज्ञानको रूपमा लिनु विश्लेषणात्मक अर्थ हो कि शाब्दिक अर्थ हो कि व्यापक अर्थ हो कि सङ्कुचित अर्थ हो? चारवटा अप्सन मध्ये शिक्षालाई किताबी ज्ञानको रूपमा मात्र सीमित गर्नुलाई चाहिँ हामी यसको सङ्कुचित अर्थको रूपमा लिन्छौँ। अब पाँचौं प्रश्न रहेको छ, शिक्षा त्रिमुखी प्रक्रिया हो भनी विश्लेषण कसले गरेका हुन्? यो चाहिँ एनालाइटिकल मिनिङ हो, अघि हामीले 3 नम्बरको प्रश्नमा हेऱ्यौँ। तर यो भनेर परिभाषित गर्ने वा विश्लेषण गर्ने वैज्ञानिक चाहिँ को हुन् त? वैज्ञानिक भनेको शिक्षाविद को हुन् त? भिगोत्स्की हुन् कि? चेक गरौँ, होइन। टी रेमन्ड हुन् कि? होइन। जेई एडम्स हुन् कि? होइन। पक्कै पनि को रहेछन् त? डिबे चाहिँ के रहेछन् त? डिबेले चाहिँ, जोन डिबेले चाहिँ त्रिमुखी ट्राइपोलर प्रोसेस हो भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। अब अन्तर्निहित शक्ति विकास गर्नु शिक्षाको कुन उद्देश्यभित्र पर्छ? अब यहाँ अलिकति बोल्ड पनि भएको छ, हजुरहरूले पक्कै पनि ठम्मै सक्नुभयो होला। अन्तर्निहित शक्तिको विकास गर्नु भनेको दिएको मध्ये राष्ट्रिय उद्देश्य होइन, सामाजिक उद्देश्य होइन, व्यक्तिगत उद्देश्यभित्र चाहिँ पर्दछ। शिक्षाको सामाजिक कार्य तलका मध्ये कुन होइन भनेको छ। परम्परागत कार्य, पहिल्यैदेखि चलिरहेको कार्यलाई अगाडि बढाउनु परम्परागत कार्य। प्रगतिशील कार्य, समाजमा भइरहेको अन्धविश्वासलाई चिरेर अगाडि बढ्नु प्रगतिशील कार्य। निरपेक्ष कार्य भनेको बीचमा न्युट्रल भएर चाहिँ सही र गलतको बीचमा बसेर चाहिँ मार्गदर्शन गर्नु निरपेक्ष कार्य। अर्को विवाद समाधान कार्य, यो चाहिँ शिक्षाको सामाजिक कार्यभित्र पर्दैन। शिक्षाको प्रगतिशील कार्य मध्ये कुन होइन भनेको छ है। परम्परागत कार्यमा परिवर्तन ल्याउनु यो प्रगतिशील हो। नयाँ विचारको प्रतिपादन गर्नु यो सी नम्बरको, यो पनि प्रगतिशील हो।
वैज्ञानिक ज्ञानको विकास गर्नु, यथार्थको पक्षधर हुनु है। अब कुन चाहिँ तपाईलाई सही लाग्छ यसमध्ये चेक गरौँ। यो पनि होइन, यथार्थको पक्षधर हुनु हो, यथार्थको पक्षधर हुनु चाहिँ। अब 9 नम्बरको औपचारिक शिक्षा सम्बन्धमा कुन भनाइ गलत छ? औपचारिक शिक्षा संस्थागत र विद्यालयगत हुन्छ, लचिलो हुन्छ, संरचनागत हुन्छ, निश्चित उद्देश्यमा आधारित हुन्छ। भनेपछि औपचारिक शिक्षा सम्बन्धमा कुन भनाइ गलत छ? 9 नम्बरको प्रश्न। अब औपचारिक शिक्षाको सम्बन्धमा कुन भनाइ गलत छ भन्दाखेरि यो लचिलो हुन्छ भन्ने चाहिँ गलत छ। यसको चाहिँ निश्चित संरचना हुन्छ भन्ने बित्तिकै यो लचिलो त नहुने भयो है। जस्तो खुल्ला शिक्षा, अनौपचारिक शिक्षा, यिनीहरू चाहिँ औपचारिक शिक्षाभन्दा बढी लचिलो हुन्छन्। त्यही भएर लचिलो हुनु चाहिँ यसको विशेषता होइन। त्यही भएर सही उत्तर चाहिँ औपचारिक शिक्षा लचिलो हुनु चाहिँ यसको विशेषता अन्तर्गत पर्दैन। अब युनिभर्सिटी अफ इयरको अवधारणा केसँग सम्बन्धित छ? युनिभर्सिटी अफ इयरको अवधारणा औपचारिक शिक्षासँग सम्बन्धित छ कि अनौपचारिक शिक्षासँग सम्बन्धित छ कि खुला शिक्षासँग सम्बन्धित छ कि दूर सिकाइसँग सम्बन्धित छ है? साथीहरू हेरौँ र यसको सही उत्तर रहेको छ युनिभर्सिटी अफ इयरको अवधारणा खुला शिक्षासँग सम्बन्धित छ। शिक्षणको कुन चरणमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ? हामी टिचिङ कार्य गर्दाखेरि विद्यार्थीको इभ्यालुएसन चाहिँ कुन स्टेजमा गर्छौँ? Post active stage, interactive stage, pre active stage, interactive stage है। अब यसलाई मैले धेरै विश्लेषण गरिनँ। पोस्ट एक्टिभ स्टेज जुन छ भनेको मतलब यो पोस्ट भनेको चाहिँ उत्तर अवस्था हो, त्यही भएर हामी पछिको अवस्था हो न, सबै सिद्धिएपछिको अवस्था हो। अब मूल्याङ्कन गर्ने, मेन मूल्याङ्कन गर्ने चाहिँ हामी पोस्ट एक्टिभ स्टेजमा गएर मूल्याङ्कन गर्छौँ। अब शिक्षणलाई एक पेसाको रूपमा लिइन्छ किन? शिक्षणलाई एक पेसाको रूपमा लिइन्छ किन? यसले जीवन निर्वाहमा मद्दत गर्छ कि? त्यो विशिष्ट बौद्धिक उद्देश्य, बौद्धिक